फागुनको 14 गते महाशिवरात्रिको दिनमा नेपाली चलचित्र क्षेत्रमा ठुलो भिडन्त हुन लागेको छ है। तीनवटा ठुला ठुला खुङखार चलचित्रहरू आउँदैछन्। एकतर्फ पल्साको फिल्म मायावी छ, अर्कोतर्फ लाज शरणम रहेको छ, अर्कोतर्फ फेरि रेशम फिलिली। यी तीनवटै धमाकेदार धमाकेदार खुङखार फिल्मको भिडन्तमा कसले बाजी मार्ला त, को होला असली सिकन्दर, हम किसी से कम नहीं भनेर तीनवटै चलचित्र मैदानमा उत्रिसकेका छन्। साँच्चै नै यी तीनवटा चलचित्रमध्ये अबको धमाका मचाउन सक्ने चलचित्र को होला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
साँच्चै नै सर, लाज शरणम सेन्सरबाट पास भयो होइन?
हजुर हजुर,
सेन्सर पास भइसकेपछि अब बाँकी दुईवटा फिल्मको चाहिँ रुवाबासी हुन लागेको छ भन्ने सुनिएको छ, के छ अवस्था?
यस्तो छ सर, सेन्सरबाट पास त भयो लाज शरम चलचित्र होइन, तर कस्तो छ भने यसको ट्रेलर आइसकेको छैन कि अझै। अब शुक्रबार बेलुकातिर सेन्सरबाट पास भएको हो, अब शनिबार त ल बिदा भयो, ल मानव सेन्सरको सर्टिफिकेट लिन पाइएन, शनिबार चाहिँ यसको ट्रेलर रिलिज भएन। तर आइतबार रिलिज हुनुपर्ने हो, आइतबार पनि यसको ट्रेलर रिलिज भएन। त्यसको सट्टामा के गरियो भने टिजरलाई पब्लिक गरियो। टिजर चाहिँ प्राइभेट भएको थियो, टिजरलाई चाहिँ लुकाइएको थियो, फेरि पब्लिक गरिएको छ हिजो आइतबारको दिनमा। अनि मलाई यसो लाग्यो कि होइन किन गरिएन आइतबार पनि ट्रेलर सार्वजनिक होइन, बुधबार त फिल्मै आउनुपर्ने दिन हो, बुधबार त तपाईँको चाहिँ शिवरात्रिको दिन हो भनेपछि त के भयो भनेर यसो सोच्दाखेरि ए सोमबार के को दिन?
हो त नि, पर्सिको दिनमा त फिल्मै आउँछ।
शिवको दिन। सोमबार शिवको दिन हो नि, महादेवको दिन हो नि। भनेपछि चलचित्र लाज शरमभित्र पनि शिवजीको भक्त पुरै होइन को छन्, अघोरीको अवतारमा हरिश निरौला छन्। भनेपछि शिवको बार पारेर चाहिँ सायद रिलिज गर्ने सोचेका छन् कि जस्तो चाहिँ मलाई लाग्यो कि। त्यही भएर आज रिलिज हुन सक्ने सम्भावना मैले एकदमै प्रबल मात्रामा देखेको छु। अब आज नै रिलिज भएन भने त पर्सि त फिल्मै आउने हो, अब के गर्ने
हो, अब भोलि एक दिन भयो भने भयो कि त यिनीहरूले ट्रेलर कट गर्न भ्याएनन् कि, अथवा त्यति बेला अलिकति सेन्सर पास हुने नहुने कन्फर्म नभएर।
होइन। मेरो विचारमा कस्तो लाग्यो भने सोमबार भनेपछि ल शिवजीको एउटा बार भएको भएर ठ्याक्कै अब शिवरात्रिमा रिलिज गर्ने मुभी शिवजीको बार पारेर चाहिँ रिलिज गरौँ भन्ने हिसाबले चाहिँ सोचेर चाहिँ सोमबारको दिनलाई छानिएको हो कि जस्तो लाग्छ। आज रिलिज हुन्छ कि भन्ने सम्भावना देखिएको छ है मेरो विचारमा चाहिँ। मेरो
तर आज ट्रेलर रिलिज हुन्छ भनेर कुनै पनि अफिसियल न्युज त आएको छैन सर अझै पनि, होइन र?
अब आज नै आएन भने त फेरि कहिले आउनु त?
अब भोलि
अब भोलि पर्सि फिल्म भोलि अब के दिपकराज गिरीले पनि एकताका त्यस्तै गरेका थिए होइन, रिलिज हुनुभन्दा एक दुई दिन अगाडि मात्रै उनले ट्रेलर रिलिज गर्छन्, फिल्म रिलिज हुनुभन्दा एक दुई दिन अगाडि होइन।
दिपक राजगिरीले त्यस्तै गरेका थिए के अरे।
अब त्यस्तै बाटोमा हिँडेका हुन् कि यता हाम्रो सकी गोनीको टिम पनि होइन, किनभने दिपकराज गिरी भनेको त उहाँहरूको लागि त एक हिसाबको चाहिँ रोल मोडल हो नि त। जसरी दिपकराज गिरी पनि एउटा सिरियलमा चाहिँ कमेडी मुभीहरू गर्दा गर्दै होइन आएर कस्तो ब्रान्ड बन्यो एउटा होइन, उनले बनाएको फिल्महरूले पुरै 20 करोड होइन, 10 करोड 15 करोड 20 करोड ए मजाले कमाइरहेको हुन्छ होइन। ब्लकबस्टरमाथि ब्लकबस्टर, जुन फिल्म ल्यायो त्यही फिल्म ब्लकबस्टर भइरहेको छ दिपकराज गिरीको कमेडी जनराको मुभी होइन। त्यसै गरी सकी गोनीको टिमलाई पनि त्यस्तै मोटिभेसन मिलेको पनि हुनसक्छ होइन। त्यो कारणले गर्दा अब सायद आज अथवा भोलिसम्ममा चाहिँ यसको ट्रेलर चाहिँ रिलिज हुन्छ, तर हुनु चाहिँ पर्ने हो आज खासमा है मेरो विचारमा चाहिँ। र यति बेलाको यो माहौलमा कस्तो छ भने अलिकति लाज शरणमको हाइप त एकदमै बवाल छ, एकदम बवाल छ। अब दर्शकहरू एकदम आतुर भएका छन्, यसको ट्रेलर कहिले आउँछ, ट्रेलर कहिले आउँछ भन्ने विषयमा चाहिँ एकदम आतुर छन् कि। विशेष गरी यो चलचित्रभित्र कलाकारहरू त अब सकी गोनीको टिम पुरै भइहाल्यो होइन, हरेश निरौला, सागर लम्साल, बले होइन, अर्जुन घिमिरे पाँडे, त्यसै गरी होइन यता तपाईँको चाहिँ कमलमणि नेपाल खोपीको बाउ होइन कलाकार छन् नि। त्यसै गरी सुपरस्टार नायक को भन्दा विजय बराल, जसको फिल्म पूर्णबहादुरको सारङ्गीले 50 करोड नेपालमा कमाएर एउटा अलौकिक इतिहास कायम गरेको थियो होइन। भनेपछि खुङ्खार खुङ्खार कलाकारहरू छन्। अब गीत पनि बालेन शाहको गीत अझैसम्म पनि ट्रेन्डिङमा छ, म नेपाल हाँसेको हेर्न चाहन्छु भने अझै पनि ट्रेन्डिङमा छ होइन, मिलियन भ्यू गएको छ।
हो हो।
भनेपछि यस्तो अवस्था छ। अहिलेको अवस्थामा लाज शरणम एकदमै हाइप बनाएको चलचित्र हो, तर यो ट्रेलर अलिकति टाइममा नआउनाले अलिकति कस्तो मान्छेलाई यार कहिले आउँछ कहिले आउँछ भन्ने टाइपको भइरहेको छ। अझै हाइप क्रिएट पनि भएको छ नभएको चाहिँ होइन, तर पनि अलि आतुरता बढ्यो के। जसरी तिर्खा लागेको मान्छेले पानी खान नपाउँदा कस्तो हुन्छ त्यस्तै भइरहेको छ अहिले फ्यानहरूलाई चाहिँ यो लाज शरणको ट्रेलर हेर्न नपाएर है। अझै त्यही माथि जब धुर्मुसको अवतार पनि देखियो नि, पहिला त धुर्मुस छन् भन्ने पनि थाहा थिएन होइन, अचानक धुर्मुसको अवतार त्यो पनि एउटा नेताको जस्तो रोलमा होइन। अनि धुर्मुस भनेको नि चान्चुन कमेडी हो नि त, कमेडी कलाकार हो नि त, पुरा यता माग्ने बुढा दिपकराज गिरीहरूको लेभलको उनी चाहिँ कमेडी कलाकार हुन्।
हजुर।
पछिल्लो समयमा पो उनी हराए होइन, एक हिसाबले कता हराए हराए जस्तो भएको, नत्र भने त उनी त खास लेभल त माग्ने बुढा अनि यता दिपकराज गिरीको लेभलको सिनियर कलाकार हो नि त कमेडीमा त।
जमानाको होइन त नि मेरी बादशाहीको हो भनेपछि उनी पनि पहिला छक्का पन्जाको सिक्वेलहरू पनि हुन्थ्यो नि त, उनी फर्स्टको सिक्वेल सबभन्दा फर्स्ट सिक्वेलमा थिए नि त।
हुन्थे, सबैभन्दा फर्स्ट सिक्वेलमा थियो।
त्यो हिसाबले चाहिँ धुर्मुसको पनि एकदम बबाल क्रेज छ कि। अनि यसमा फेरि फरक टाइपको रोल गरेका छन् उनले होइन, नेताको रोल गरेका छन्। फिल्मभित्र फेरि सबै किसिमको मसला देखिएको छ, कमेडी पनि छ, वैदेशिक रोजगारसँग सम्बन्धित एउटा युवाको बाध्यताको कथा पनि छ, नेपालको राजनीतिक अवस्था सामाजिक अवस्थाको बारेमा पनि चित्रण गरिएको छ होइन, धार्मिक कुराहरूलाई पनि मिसाइएको छ। जस हरेक किसिमको मसला भेटिने देखिएको छ यो चलचित्र। त्यो कारणले गर्दा एकदमै बबाल हाइप छ। यसले त आगो बाल्छ, उल्का गर्छ, यो चलचित्र त ब्लकबस्टर हुन्छ भन्ने कुरामा लगभग लगभग सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
त्यसो भए तपाईँले अब पल शाहको फिल्म मायावीको बारेमा के भन्न चाहनुहुन्छ त?
अब यस्तो छ, अब यता तिनवटा चलचित्रको भिडन्तमा है, विशेष गरी लाज शरणम, मायावी अनि त्यसपछि यता रेशम फिलिलीको भिडन्तमा चाहिँ मलाई लाग्छ सबैभन्दा बढी हाइप भएको चलचित्र भनेको लाज शरणम हो। लाज शरणम एक नम्बरमै छ है। कमाइको हिसाबले सायद यी तिनटै चलचित्रमध्ये सबैभन्दा बढी कमाउँछ चलचित्र लाज शरणमले। तर यसको मतलब यो होइन कि चलचित्र मायावी यानि कि पल शाहको फिल्म मायावीले खत्तम गर्छ, फ्लप हुन्छ, यो भन्न खोजेको चाहिँ होइन फेरि। किनभने चलचित्र मायावी पनि एउटा राम्रो मुभी देखिएको छ। दिवाकर भट्टराई जसले राजेश हमाललाई लामो समयपछि चलचित्र नरसिंह अवतारमा कमब्याक गराउँदैछन्, एक्सन अवतारमा होइन, दिवाकर भट्टराई उनले निर्देशन गरेको चलचित्र मायावी, यसमा चाहिँ अब पल शाह भनेको आफ्नो रियल जनरामा छन्।
हो
पल शाह वास्तवमा अलिकति रोमान्टिक हिरो हुन्, चक्लेटी हिरो हुन् नि त उनी त होइन। अनमोल केसी, पल शाह उनीहरू भनेको एउटा चक्लेटी हिरोमा पर्ने क्याटेगोरीमा पर्छन् होइन। अनि प्रदीप खड्का उहाँहरू भनेको चक्लेटी क्याटेगोरीमा पर्नुहुन्छ। रोमान्सको अभिनय फेरि उहाँहरूले बवाल गर्नुहुन्छ कि होइन, रोमान्स अनि लभ स्टोरी यताउतामा फेरि काम बवाल हुन्छ। अब पल शाह रोमान्समा उत्रिसकेपछि, रोमान्सका किङ नै रोमान्समा उत्रिसकेपछि अब के होला आफै विचार गर्नुहोस् होइन। उनले एक एक जुन डायलग हानेका छन् नि, बिछोडको वेदनालाई व्यक्त गर्ने डायलग, त्यो क्षणमा मुटु कति दुख्छ होला, कति पीडा हुन्छ होला, हो त्यो पीडालाई व्यक्त गरेका छन् पल शाहले। उनले आफूले साँचो प्रेम गरेको व्यक्तिसँग बिछोडिएको अवस्थामा उनको अवस्था कस्तो हुन्छ, त्यसपछि फेरि मिलन हुन्छ कि हुँदैन त भनेपछि एउटा प्रेममा आउने उतार चढावको कथा हो जस्तो लाग्छ मलाई यो फिल्म। एकदमै जे होस् कस्तो भने प्रेजेन्टेसनको हिसाबले हेर्ने हो भने पल शाहले मान्छेलाई धुरु धुरु रुवाउन सफल हुन्छन् कि जस्तो लाग्छ मलाई।
भनेपछि रुमालै लिएर जानुपर्छ सर फिल्म हेर्न जाँदा?
रुमाल अब यस्तो छ, रुमालको विषयमा चाहिँ अब फिल्म हेरेपछि थाहा होला। जहाँसम्म मलाई लाग्छ एउटा प्रेमको, साँचो प्रेमको एउटा अद्वितीय कथालाई प्रस्तुत गरिएको छ जस्तो लाग्छ। हुन त लभ स्टोरी फिल्म आजकल त्यति धेरै मान्छेहरूले अलिकति यो यङ्स्टरहरूले अलिकति पुरानो टाइपको लभ स्टोरी फिल्म चाहिँ अलिकति खासै त्यति मन पराएको देख्न चाहिँ देखिँदैन। तर पनि कस्तो छ भने मायावी फिल्ममा चाहिँ जुन पल शाहले गरेको काम छ नि, उनको एक्सप्रेसन्सहरू, उनको डायलगहरू अनि उनले चाहिँ दिएको चाहिँ जुन चाहिँ एउटा चाहिँ प्रेजेन्टेसन छ नि, त्यो एकदमै एकदमै अलौकिक छ कि, एकदमै बबाल छ कि, देखिएको एकदमै राम्रो देखिएको छ कि। त्यो कारणले गर्दा चाहिँ पक्कै पनि चलचित्र यदि एकदम मर्मस्पर्शी छ, मर्मस्पर्शी प्रेमको कथालाई देखाइएको छ भने पक्कै पनि चलचित्र मायावीले पनि धमाका गर्छ। हिट सुपरहिट होइन, ब्लकबस्टर पनि हुन्छ कि भन्ने सम्भावना पनि देखिएको छ। पल शाह र दीपिका प्रसाईको र सुशील सिटोलाको मुख्य अभिनय रहेको चलचित्रमा पल शाह अनि दीपिका प्रसाई, सुशील सिटोलाको त्रिकोणात्मक प्रेम हो कि अथवा पल शाह र दीपिका प्रसाईको चाहिँ दोहोरो प्रेम तर केही कारणले गर्दा मिलन हुन सक्दैन, त्यो मिलन हुन नसक्दाको अवस्था कसरी गुज्रिन्छ, त्यो उतार चढावकोमा चाहिँ के के फ्यामिली इस्युहरू आउँछ होइन, के के चाहिँ समस्याहरू भोग्नुपर्छ भन्ने विषयमा चाहिँ एकदमै मर्मस्पर्शी तरिकाले, एकदमै सुन्दर तरिकाले प्रस्तुत गरिएको फिल्म हो जस्तो लाग्छ चलचित्र मायावी। शीर्षक नै मायावी। अब चलचित्र मायावीभित्र त अब मायाका राजा होइन पल शाह छन् भनेपछि पक्कै पनि चलचित्रले बवाल गर्छ भन्ने कुरामा दुई मत छैन चलचित्र मायावीले पनि। यो चाहिँ हो सर।
सही हो, सही हो, सही हो। अब मायावीको पनि खुलेर तारिफ गर्नुभयो तपाईँले होइन, लास्ट शरणमा पनि गर्नुभयो।
हजुर हजुर।
अब के छ त फेरि रेशम फिलिलीको अवस्था?
हो, अब फेरि रेशम फिलिली, अब फेरि कति बेला लाग्ला फेरि लाज शरणम र मायावीको त खुब तारिफ भयो, फेरि रेशम फिलिली चाहिँ के फ्लप हुन्छ त, फिलिलिलिलिली हुन्छ त भन्ने लाग्ला। त्यस्तो होइन। चलचित्र रेशम फिलिली पहिलाको आजभन्दा 8 वर्ष अगाडि नेपाली चलचित्रमा एकदम धमाका मचाएको फिल्म हो, चान्चुने फिल्म होइन। पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, कस्तो बबाल गीत थियो होइन, कथा पनि कति राम्रो थियो नि।
एउटा युवाको चाहिँ एउटा सोझो युवाको चाहिँ कथालाई देखाइएको थियो नि त होइन, एकदमै मर्मस्पर्शी कथा थियो। भनेपछि पार्ट 1 भन्दा यो पार्ट 2 जुन छ फेरि रेशम फिलिली, यो धेरै नै धमाका हुँदैछ भनेर यसका निर्देशक निरज महर्जनले जानकारी दिइसकेका छन्। यो चलचित्रभित्र विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासियाको कमेडी त तपाईँलाई थाहा छैन कस्तो हुन्छ, धमाका हुन्छ। रविन्द्र झाको कमेडी कस्तो हुन्छ, कडा हुन्छ। त्यसै गरी हाम्रा वरिष्ठ कलाकार निर शाह अनि शिशिर वाङदेल पनि कडा हुन् होइन, महेश त्रिपाठी लगायतका कलाकारहरू छन्, थुप्रै कलाकार छन्। मुख्य अभिनय चाहिँ यता देखिएको छ कसको भने विनय श्रेष्ठ र सुपुष्पा भट्ट अनि कामेश्वर चौरासियाको मुख्य अभिनय देखिएको छ है। भनेपछि विनय श्रेष्ठ र सुपुष्पा भट्टको लभ केमिस्ट्रीलाई पनि देखाइएको छ। यो कस्तो छ भने यो जुन यो फेरि रेशम फिलिली छ नि, यो फिल्म चाहिँ लाज शरणम र मायावीको दुइटै टेस्ट मिल्ने खालको फिल्म छ कि हो, लभ स्टोरी पनि कमेडी पनि दुइटै चिज चाहिँ मिक्सअप भएको फिल्म।
लभ स्टोरी पनि कमेडी पनि
भनेपछि यो त कस्तो भने तपाईँ यता चाहिँ पनिर मात्रै खानु र मासु मात्रै खानु भन्दा नि पनिर र मासु दुइटै खान पाइयो भने के हुन्छ, झन् त्यहाँ बवाल भयो नि त।
झन् मिठो।
हो त्यस्तै टाइपको भयो फेरि रेशम फिलिली त झन्। यसमा त लभ स्टोरी पनि छ होइन, अब एउटा देखाएको छ नि त मायाको कथालाई पनि देखाएको छ, वैदेशिक रोजगारसँग सम्बन्धित कुरा युवाको कथालाई पनि देखाएको छ, विशेष गरी अमेरिकाको सपना होइन, डिबी परेपछि कस्तो हुन्छ। अरू भन्दा नि कमेडी कस्तो भन्नु न, पुरा प्लेनमा धरी ल अमेरिका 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 भन्दै पुरा लहर छ होइन विनय श्रेष्ठले, जस राम्रो मिठो तरिकाले प्रेजेन्ट गरिएको छ होइन। पुरा चस्माको त्यो ऊ सर्टहरू पनि मलाई एकदम मन पऱ्यो होइन। जस एडिटिङ स्टाइल्स, भिएफएक्सहरू, बिजिएमहरू हरेक कुरामा चाहिँ एकदमै दमदार देखिएको छ चलचित्र फेरि रेशम फिलिली ट्रेलर हेर्दा नै है। यो चलचित्रभित्र पनि कमेडी एकदमै भरिभराउ कमेडी छ होइन। त्यसै गरी यो चलचित्रभित्र अब ट्विस्टहरू पनि एकदमै भरिभराउ छ भन्ने प्रश्न देखिएको छ। अब मायाको कथा, लभ स्टोरी पनि यहाँभित्र मिक्स गरिएको छ, एउटा युवाको सपनाको कथालाई पनि मिक्स गरिएको छ। भनेपछि हरेक किसिमको मसला छ यो चलचित्रभित्र। यसको गीत पनि लगभग लगभग ट्रेन्डिङमा छ अनि लगभग ट्रेलरमा पनि धेरै दर्शकहरूले एकदमै राम्रो प्रतिक्रिया दिएका छन्। त्यो हिसाबले पक्कै पनि यो चलचित्रले चाहिँ पक्कै पनि दुइटै फिल्मको मिक्सअप कुराहरू चाहिँ मसला देखिएको भएर चाहिँ यो चलचित्रले पनि दर्शकहरूलाई एकदमै हलसम्म तान्छ र एकदमै छुट्टै एउटा फ्यान बेस क्रिएट गर्छ र बक्स अफिसमा धमाका मचाउँछ भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
भनेपछि फागुनको 14 गते तीनवटा फिल्म रिलिज हुँदैछन्, तीनवटै फिल्मले धमाका मचाउन सक्छन्, तीनवटै चलचित्र बवाल छन् भन्न खोज्नुभयो तपाईँले होइन?
हजुर हजुर, तिनवटै चलचित्रले धमाका मचाउन सक्छन्। अब अलिकति चुनौतीको विषयमा कुरा गर्ने हो भने, चुनौतीकै नै विषयमा कुरा गर्नुहुन्छ भने चाहिँ यता मायावी चलचित्रलाई अलिकति चुनौती छ, त्यसै गरी यता रेशम फिलिली चलचित्रलाई पनि अलिकति चुनौती छ, किनभने लाज शरणम अलिकति अगाडि छ यो दुईवटा चलचित्रभन्दा। क्रेजको हिसाबले, हाइपको हिसाबले, हरेक हिसाबले लाज शरणम अलिक अगाडि छ। त्यही भएर लाज शरणमले चाहिँ मायावी र रेशम फिलिली, फेरि रेशम फिलिली चलचित्रलाई चुनौती दिन सक्ने सम्भावना एकदमै प्रबल मात्रामा देखिएको छ, यदि कन्टेन्ट बबाल निस्क्यो भने। नत्र भने अब सबै चलचित्रको कन्टेन्ट बबाल निस्क्यो भने त यो कुनै फुटबल खेल होइन कि एउटाले मात्रै जित्ने होइन, सबैले जित्न सक्छन्, त्यो चाहिँ भन्न सकिन्छ। जसरी दसैँमा चाहिँ अब यता छक्का पन्जा 5 बाह्र गाउँ र ज्वाइँ साहबको भिडन्तमा चाहिँ सबैले जस जिते, हुन त मुख्य जित चाहिँ यता बाह्र गाउँ र छक्का पन्जा 5को भयो, ज्वाइँ साहबले तर त्यति राम्रो गर्न सकेन, तर हिट चाहिँ भएको थियो। त्यसै गरी अहिले पनि तिनवटै चलचित्र हिट हुन्छन् कि भन्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यही हो सर, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ शिवरात्रिको दिनमा, पर्सिको दिनमा कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ? तपाईँहरू पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग मायावी लेख्न नबिर्सिनु होला। तपाईँहरू लाज शरणम हेर्ने योजना बनाउनु भएको छ भने ह्यासट्याग लाज शरणम लेख्न नबिर्सिनु होला। त्यसै गरी तपाईँहरू फेरि रेशम फिलिली फिल्म हेर्ने योजना बनाउनु भएको छ भने ह्यासट्याग फेरि रेशम फिलिली चलचित्र भनेर लेख्न नबिर्सिनु होला। कुन फिल्म हेर्ने योजना बनाउनु भएको छ एकदमै छातीमा हात राखेर दुधको दुध पानीको पानी एकदमै नलुकाइकन कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.